प्रधानमन्त्री बालेन्द्र शाहले छोडेको मिसाइलले अहिले भारतमा सुनामी आएको छ, भारत डराएको छ। किनभने अस्ति सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले ब्रिटेनलाई पनि राखेर टेबल टक गर्नुपर्छ भनिसकेपछि बल्ल भारतका मिडियाले यो न्युजलाई चाहिँ फोकेको फोकेको गरे, त्यहाँको सरकारसम्म यो कुरा पुग्यो, त्यहाँको प्रधानमन्त्री, त्यहाँको मिनिस्टर, त्यहाँको सरकारले थाहा पायो यो कुरा र बल्ल अब टेबल टक गर्ने भनिरहेको छ। किन ब्रिटेनलाई राख्नु, हामी दुई देशबिच बसेर कुरा गर्दा पनि भइहाल्छ भन्ने जस्तो कुराहरू आइरहेको छ। हो, यो हो प्रधानमन्त्री बालेन्द्र शाहको मास्टर प्लान। वर्षौँ भयो त लिम्पियाधुरा, लिपुलेख, कालापानीको बारेमा आउन बस कुरा गर भनेर भारतले मान्ने होइन। बल्ल ग्रेट ब्रिटेनलाई पनि राख्ने भनिसकेपछि भारत डराएर अब कुरा गर्ला जस्तो छ। अब चाहिँ यो ल्यान्ड डिस्प्युटको बारेमा समाधान होला जस्तो छ। त्यत्तिकैमा म्याप जारी गरेर, मुखले भनेर, सेना पठाएर, युद्ध गरेर यो चिज समाधान हुँदैन। यो धेरै वर्ष पुरानो किचड हो, यसलाई प्रपर तरिकाले बसेर समाधान हुन्छ। हामीले यो चिज बुझ्न जरुरी छ। र बालेन्द्र शाहको नियतमा खोट छैन, भ्रष्टाचार गरेको छैन। विपक्षी दलका नेताहरू ती समर्थकहरूलाई छोडिदिनुहोस्, तर सर्वसाधारण ती नेपाली जनता र जेनजीहरूलाई म अपिल गर्न चाहन्छु, हामीले बालेन्द्र शाहलाई सपोर्ट गरौँ, एकचोटि चान्स दिउँ। नेपाल बनाउँछ कि, नेपालीहरूको जीवनस्तर चाहिँ सहज बनाउँछ कि यो पार्टीले, यो बालेन्द्र शाहले? एकचोटि विश्वास गरेर सपोर्ट गरेर हेरौँ। जय नेपाल।